बाथरोग चाहिँ युजली हामीले जस्तो रुमेटोइड आर्थराइटिस भन्छ इङ्ग्लिसमा यसलाई हामीले। यो बाथरोग युजली रिप्रोडक्टिभ एज ग्रुप भन्छ हामीले, 14-15 वर्षको उमेरदेखिको मान्छेदेखि लिएर 60-70सम्मको मान्छेलाई पनि रुमेटोइड आर्थराइटिस चाहिँ देख्छौँ। युजली महिलाहरूमा बढी देखिन्छ, पुरुषहरूमा अलिकति कम हुन्छ। र यो गठिया बाथरोग जुन एउटा यो ब्रड क्लासिफिकेसन छ, यसरी नै बच्चाहरूलाई लाग्दैन भन्ने चाहिँ हुँदैन। जस्तो बच्चाहरूलाई लाग्ने किसिमको चाहिँ डिफ्रेन्ट भन्छौँ, जस्तो जुभिनाइल आरए भनेको चाहिँ नि बच्चाहरूमा लाग्ने खालको बाथरोग, लेस देन 14 इयर्सको बच्चाहरूलाई चाहिँ नि यो गठिया बाथरोग लाग्छ भने चाहिँ त्यसलाई हामीले जुभिनाइल आरए भनेर भन्छौँ। उमेर खासै यसको चाहिँ नि कुनै पनि लिमिटेसन्स छैन, यो उमेरको मान्छेलाई लाग्दैन भन्ने चाहिँ नि त्यस्तो लिमिटेसन्स चाहिँ केही पनि छैन। यो बाथरोग भइसकेपछि चाहिँ नि यसमा हामीले विभिन्न किसिमको उपचारहरू संलग्न गर्छौँ, जस्तो औषधि उपचार एउटा गर्ने, फिजियोथेरापी गर्ने, अकुपेसनल थेरापिस्टहरू गर्ने, सो त्यस्तो सबहरू चाहिँ देखिन्छ। औषधि उपचारमा भन्नुपर्दाखेरि चाहिँ नि डिफ्रेन्ट क्याटेगोरिजको औषधिहरू चलाउन सकिन्छ। जस्तो सुरु सुरुमा धेरै उ छैन भने चाहिँ नि पेन किलर्सहरू, जुन आम मानिसले चाहिँ पेन किलरको नाममा चिन्नुहुन्छ, एनएसएआइडी भन्छौँ, जुन चाहिँ नन स्टेरोइडल एन्टी इन्फ्लामेटरी, जुन चाहिँ अब यहाँ किनभने यो त इम्युन सिस्टम बिग्रेर इन्फ्लामेसन भएर हुने हो, त्यो चाहिँ इन्फ्लामेसनलाई बन्द गर्ने औषधिहरू हुन्छ, जस्तो साधारण पेन किलर्सहरू भयो, त्यस्तोबाट उपचार गर्न सकिन्छ। यसले कन्ट्रोल भएन भने चाहिँ नि स्टेरोइडल भन्छ हामीले, त्यस्तो औषधिहरू प्रयोग गर्न सक्छौँ। योभन्दा बाहेक चाहिँ नि अरू यो औषधिहरू जस्तो डिजिज मोडिफाइङ एन्टिरुमेटिक डिजिज ड्रग्सहरू भनेर भन्छौँ, जस्तो कतिपय मानिसहरूले सुनेको हुन्छ यो मिथोट्रेक्सेट औषधि वा सल्फासालाजिन भन्ने जुन विभिन्न किसिमको एउटा ग्रुप अफ औषधि छ, जसले गर्दाखेरि चाहिँ नि इम्युन सिस्टमलाई चाहिँ नि अलिकति सप्रेस गरेर राखेको हुन्छ, सो that त्यो इम्युन सिस्टम हाइपर भएर जुन पनि हानि भइरहेछ त्यहाँ हानि नहोस् भन्नको लागि चाहिँ नि इम्युन सप्रेसेन्ट औषधिहरू चाहिँ नि प्रयोग गर्छौँ। आजकल गठिया बाथरोगको उपचारमा धेरै नै नयाँ औषधिहरू आइसकेको कारणले गर्दाखेरि चाहिँ नि अब हामीले बायोलोजिकल एजेन्ट भन्छौँ, जुन चाहिँ नेपालमा कुनै कुनै ठाउँमा अभाइलेबल छ, तर त्यस्तो एकदमै फ्रिली अभाइलेबल छैन। गभर्मेन्ट हस्पिटल्सहरूमा चाहिँ युजली अभाइलेबल चाहिँ छैन यो। तर जस्तो साधारण मानिसले बुझ्दाखेरि हामीले के भन्छौँ भन्दाखेरि डायबिटिज भएको मान्छेलाई जसरी इन्सुलिन प्रयोग गर्छौँ त्यसरी नै यो गठिया बाथरोग भएको मान्छेलाई चाहिँ नि इन्सुलिन जस्तो सुईमा लाउने औषधि आउँछ र यसको चाहिँ नि सक्सेस रेट चाहिँ नि हाई छ। भनेको मतलब यसले उपचार चाहिँ नि राम्रो गर्छ, बिरामीलाई चाहिँ नि फेरि फर्केर बाथरोग नल्याउन मा हेल्प गर्छ यसले चाहिँ नि। त्यही भएर हामीले युजली अब चाहिँ नि कतिपय बिरामीले चाहिँ नि अफोर्ड गर्न सक्नुहुन्छ वा भनौँ यसको लागि फिट हुनुहुन्छ भने चाहिँ नि युजली बायोलोजिकल एजेन्टको लागि नै प्रमोट गर्ने गरेका छौँ। अन्यथा अरू चाहिँ हामीले खाने औषधिमा चाहिँ राख्छौँ बिरामीहरूलाई। अब यो जुन बायोलोजिकल एजेन्ट भन्छौँ त्यो बायोलोजिकल एजेन्ट चाहिँ नि पहिला पहिला चाहिँ नि अब हामीले प्राइमरी मोलिक्युल्सहरू आउँदाखेरि चाहिँ नि एकदमै महँगो हो, तर अब चाहिँ नि सिन्थेटिक मोलिक्युल्सहरू आउँछ यसको। त्यो सिन्थेटिक मोलिक्युल्सहरू आउँदाखेरि चाहिँ नि कम्पेरिटिभली पहिलाको भन्दा खर्च त कमै लाग्छ, तर पनि खाने औषधिभन्दा चाहिँ नि महँगो नै हुन्छ। प्र्याक्टिकली हामीले हेर्दाखेरि डिफ्रेन्ट एजेन्टको डिफ्रेन्ट प्राइस हुन्छ यसको चाहिँ, तर अन एन एभरेज हेर्ने हो भने 40,000 to 50,000 पर मन्थको हाराहारीमा नेपाली पैसा चाहिँ गर्नुपर्दाखेरि, किनभने यो औषधि सबै कुनै पनि नेपालमा उत्पादन हुने होइन, यो सबै बाहिरबाट आउने औषधिहरू हो, नेपालमा कुनै पनि उत्पादन हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ नि अब कुन कम्पनीले कति पैसामा लिएर आउँछ भन्ने कुरामा चाहिँ धेरै नै फरक पर्छ। तर अन एन एभरेज चाहिँ नि मिनिमम पनि 50,000 पर मन्थभन्दा कम चाहिँ लाग्दैन होला यसको पैसा। त्यसैले हामीले चाहिँ नि बारम्बार यो गभर्मेन्टलाई चाहिँ नि यसको अभाइलेबिलिटीको लागि चाहिँ रिक्वेस्ट त गर्दैछौँ। अब हेरौँ कतिको सकिन्छ होला।